अहिले देशलाई चाहिएको शान्ति सुव्यवस्था हो। मान्छे हरेकले, मैले भन्नु पर्दैन, हरेकले असुरक्षित महसुस गरिरहेको छ, हरेकले। मैले पहिले पनि भनेको थिएँ कि पत्रकारहरूले पनि आफैले सेल्फ सेन्सरसिप गर्नु परेको छ। भयपूर्ण भययुक्त वातावरण छ। कसको पक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, कसको विपक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, यस्तो खालको परिस्थिति छ। होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ भने निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो। जेल फोड्ने क्रिमिनल एक्टिभिटी गर्नेहरू नायक भएर हिँडेका छन् र सरकार त्यस्ता मान्छेहरूको मुद्दा फिर्ता लिने, अभियोग परिवर्तन गर्ने त्यस्ता खालको काम गरिरहेको छ। यस्तो स्थितिमा शान्ति सुरक्षाको अवस्था मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूलाई थाहा छ। झापाका एसपी निष्पक्ष भूमिका खेल्ने डर भयो सरकारलाई, त्यसकारण उहाँ फेरिनु भएको छ। उहाँलाई काठमाडौँ तानिएको छ, किनभने उहाँको भूमिका निष्पक्ष हुन्छ कि भन्ने डर सरकारलाई भयो। केहीले एसपी परिवर्तन गरिनुपर्छ भनेर माग गरे र त्यसरी परिवर्तन भयो। एउटा दलले एउटा एसपी परिवर्तनको माग गर्छ, अर्को दलले एसएसपी परिवर्तनको माग गर्छ, अर्को दलले डिएसपी परिवर्तनको माग गर्छ। कसले गरेको माग चाहिँ पुरा गर्ने, कसले गरेको नगर्ने, कसको पक्षमा अनुकूल हुनुपर्ने। म धेरै अगाडि नै भनौँ, 32-33 वर्ष अगाडि गृहमन्त्री थिएँ। त्यस बेला पनि मैले यो पक्ष र त्यो पक्ष भनेर त्यसरी होइन, नियमानुसार जे हुन्छ त्यसरी मात्रै सरुवा जस्ता कुराहरू गर्थेँ। पछि म परराष्ट्र मन्त्री हुँदा वा म प्रधानमन्त्री हुँदा कुनै पनि समयमा यस प्रकारका कामहरू भनसुनका आधारमा, दबावका आधारमा वा कसलाई के आवश्यकता पर्यो भन्ने कुराको आधारमा होइन, त्यसरी गरिँदैन थियो। तर सिमरामा हाम्रो युवाहरूले कार्यक्रम गर्न खोज्दा त्यहाँ सोकल्ड जेन्जीका नाममा केही क्रिमिनल तत्त्वहरूले त्यसलाई बिथोल्न खोजे। यतिसम्म कि एयरपोर्टमा डिस्टर्ब गर्न खोजे, एयरपोर्टको गेट फोरे। त्यो रोक्दाखेरि प्रहरी अधिकृत सरुवा भयो। त्यो कुरा पनि हामीले देखाएको छौँ, कसरी सरुवा हुने गरेको छ। यस्तो अवस्थामा शान्ति सुरक्षाको स्थिति ठिक छ भन्न सकिँदैन र देशलाई अहिले निष्पक्ष ढङ्गले काम गर्ने शान्ति सुरक्षाको भरपर्दो स्थिति चाहिएको छ। पहिलो कुरो त जीवधनको रक्षा हुनुपर्यो, शान्ति सुरक्षाको भरपर्दो ग्यारेन्टी गरिनु पर्यो, त्यो छैन। अब पहिलो सोध्नुभएको थियो
कस्ता कस्ता योजना?
पत्रकार महोदयाले सोध्नुभएको थियो कि अब कस्ता योजनाका साथ भन्नु। एकदम ठिक प्रश्न गर्नुभयो। अरू पार्टीहरूलाई योजनाको कुरा नसोध्नु होला, मसँग मात्रै सोध्नु होला, किनभने अरूसँग योजनै छैन, हुँदैन, के सोध्नु। हामी त देश विकास गरेर आएका छौँ, अब के के गर्नुहुन्छ भनेर सोद्धा हुन्छ।
बाटा बनाउने, पुल बनाउने, पक्की बाटाहरू बनाउने, पुलहरू बनाउने, हुलाकी राजमार्ग बनाउने देखि लिएर दमकमा म क्यान्डिडेट भएर आउँदा बिजुली थिएन। यस ठाउँमा पहिलोपल्ट साँझमा हामीले पहिलो प्रोग्राम गरेका थियौँ भेटघाट, पेट्रोमेक्स बालेर कार्यक्रम गरेका थियौँ। बिजुली आइपुगेको थिएन दमकमा, त्यो अवस्था थियो। पक्की बाटो हेर्न सिङ्गल लेनको हाइवे थियो। त्यो सिङ्गल लेनको हाइवे हेर्न गाउँ गाउँबाट मान्छेहरू आउनु पर्थ्यो हाइवेमा, अनि पिच बाटो देखिन्थ्यो। अहिले घर अगाडि पिच बाटा पुगेका छन्। खानेपानी भनेका चापाकल थिए, गाउँले पनि चापाकलमै पानी चापाकलै तानेर खान्थ्यो, सहरले पनि चापाकलै तानेर खान्थ्यो। दमकका हरेक घरमा चापाकल थिए। अहिले घर घरमा एक घर एक धारा होइन कि कोठै पछिका धारा, किचन किचनमा, बाथरुम बाथरुममा, वासरुम वासरुममा, बेडरुम बेडरुममा, जहाँ जहाँ चाहिएको छ त्यहाँ धारा। त्यो परिवर्तन आएको छ। म पहिलोपल्ट प्रचारमा हिँड्दाखेरि गाडीमा कोदालो बोकेर हिँड्थेँ, किनभने कहाँ गाडी फस्छ टुङ्गो हुँदैन थियो, पक्की बाटो थिएन। एक दुईवटा काठका पुल थिए पुराना, केही पनि थिएन। पुल माथिबाट गाडी तार्न खोज्नु भनेको चाहिँ त्यो जोखिम हुन्थ्यो, धोत्रा पुल भत्किने खतरा हुन्थ्यो। अहिले यस प्रकारको बनेको छ। अघि बनाउने र जलाउनेका बिचको चुनाव हो भनेर एउटा भाष्य तयार गरिएको छ भन्ने, भाष्य तयार गरेको होइन, यथार्थ प्रतिबिम्बित भएको मात्रै हो। टावर बनाउने को हो तपाईँहरूलाई थाहा होला, टावर जलाइयो, जलाउने को हुन् पनि थाहा होला। तिनैका बिचमा चुनाव हुने होइन र। अनि यो भाष्य बनाउन खोजिएको भाष्य हो र, यो त यथार्थ होइन र। यथार्थलाई भाष्य बनाउन खोजिएको भन्न मिल्दैन, यथार्थ हो। तपाईँहरूलाई एउटा कुरा बताउँ, मलाई कसैले कहिले कहिले आउँदा बस्न बास दियो भनेर घर जलाउने काम भयो नि त यहाँ त। मेरो घर होइन, अर्काको, मलाई कहिले कहिले बास दिए बापत, यो अपराध कर्म होइन। त्यो अपराधको जिम्मा को भन्दा अहिले लिने मान्छेहरू यिनै होइनन्। र 23 वर्ष अगाडि मैले काठमाडौँको घर बनाउनका लागि यहाँको घर बेचेको 59 सालमा, 60 सालमा। त्यति बेला बेचेको घर, अर्काको घर, 23 वर्ष अगाडि म बसेका थिएँ कहिले कहिले भनेर त्यो घर पनि आगो लाउने अर्काको घर, यो पनि कुनै राजनीति हो। त्यसकारण अहिले जो मसँग पहिले पनि चुनाव लडेकै थिए, अहिले पनि लड्न आउँछन्, तपाईँहरूले न यहाँ घर छ न डेरा, न परिवार न आफन्त, न नाता न गोता, न चिनेका न जानेका। अहिले मैले सोधेको युवाहरूले त्यस्तो दारी पालेको भेट्यो भने बालेन हो भनेर सोध्छन् अरे। यस्तो दारी पालेको देख्नै हुँदैन, बालेन हो तपाईँ भनेर सोध्छन् भने सुनेको मैले है, थाहा छैन, चिन्या छैन नि त, चिन्न खोज्या होला, त्यस्तो हुनसक्छ। अब त्यस्तो मान्छे आएकोलाई तपाईँहरू फेरि के महाभिडन्त कि भिडन्त कि के भन्नु, के को भिडन्त कटै गरी के भने त्यस्तो? मसँग उहाँहरूले कुरा गर्नुभएको छैन, म डेरा खोजिदिन्छु, बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्, अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ पहिले पहिले पनि, ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले। प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो त्यो बनाइ छोड्ने प्रयास कायम छ। अरू कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्न र कृषि आधारित उद्योगहरू, साना मझौला त्यस्ता खालका उद्योगहरू र कृषि आधारित अन्य उद्योगहरू पनि यहाँ बढाउँदै लाने हाम्रो योजना रहेको छ। तसर्थ यहाँ योजनाका धेरै कुराहरू भनिरहनु पर्दैन। रोजगारीका अवसरहरू सिर्जना गर्नलाई कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण गर्न जरुरी छ। त्यो हामी गरी पनि रहेका छौँ। झापा जिल्ला धेरै परिवर्तन भएको छ बाटाघाटाका हिसाबले। अब यस क्षेत्रको हिसाबले कुरा गर्दा पत्रकार साथीहरू मसँगै यसो क्षेत्र घुमौँ न है, सँगसँगै घुमौँ, हेरौँ, अनि यहाँहरूलाई महसुस हुन्छ कि यो भएको छ। विराटनगरतिरबाट पनि आउनुभएको रहेछ, उताबाट आउनेहरूलाई पनि म आग्रह गर्न चाहन्छु, झापामा घर पातला होलान्, बाटा चाहिँ बाक्लै छ, मान्छे अलिक थोरै होलान्, तर सहर सफा छ। हुन त अब फलानु उम्मेदवार हुन आउने भनेपछि सफा भयो भन्न पनि बेर छैन, तर सहर सफा छ, एउटा नमुना सहरकै रूपमा छ। सबै प्रबन्धहरू छन्, पूर्वाधार पुगेको छ र यो क्षेत्रमा आधारभूत विकास गरिएको छ। विकास कहिल्यै पुरा हुने चिज होइन, थप विकास अगाडि बढाइन्छ। मुख्य गरी युवाहरूका चाहना आवश्यकता, आइटीको विकास, IT सेक्टरको माध्यमबाट पनि हामी युवाहरूलाई रोजगारीका अवसरहरू दिन सक्छौँ। त्यसो भएर अब उत्तर क्षेत्रको विकास प्राय यो उत्तरी भेगतिर चाहिँ, यस क्षेत्रको पनि उत्तरी भेगतिर चाहिँ विकास लगभग आधारभूत विकास पुरा भएको छ भन्ने हुन्छ। अब दक्षिणतर्फ विकास बढी केन्द्रित गर्नुपर्ने, शिक्षा, स्वास्थ्य आदि कुराहरूमा दक्षिणतर्फ केन्द्रित गर्नुपर्नेछ। दमकमा अस्पतालै छैन भन्ने खालका कुराहरू पनि कहिले कहिले मैले आएको देखेँ, अस्पतालै छैन भनेर। दमकमा जति स्वास्थ्य सुविधा त्यति सजिलो स्वास्थ्य सुविधा अन्यत्र छैन होला। दमक नगरपालिकामै भव्य भवन बनाइएको छ, आम्दा त्यसै गरी छ, बाल हस्पिटल खोलिएको छ रेड क्रस भवनमा, त्यहीँ गएर हेरे हुन्छ। मलाई एकदमै खुसी लागेको छ। कस्तो महिना नपुगेर 6 महिनामा जन्मिएका बच्चा यस्ता साना मान्छेका छोराछोरी हुन् र जस्तो देखिने इन्क्युबेटरमा राखेर तिनलाई 3-4 महिना इन्क्युबेटरमा राखेर महिना पुर्याएर अनि स्वस्थ बनाएर बाहिर लगेको अहिले दौड्ने खेल्ने भइसकेका छन् ती बच्चा बच्चीहरू। दमकमा अस्पताल छैन भन्ने होइन, जीवन दिने हस्पिटल छ दमक, र यहाँ विभिन्न प्रकारकै सेवाहरू उपलब्ध छन्। यहाँ शिक्षाको सन्दर्भमा पनि राम्रै स्थिति छ, क्याम्पसहरूको सन्दर्भमा, अरू सन्दर्भमा। यसलाई हामी अझ स्तर वृद्धि गर्ने कुराहरू गरिराखेका छौँ। अर्को कुरा यहाँहरूलाई कतिको थाहा छ भने हामीले अनलाइन कक्षाहरू सञ्चालन गरेर अनलाइन कक्षा मार्फत विभिन्न अप्ठ्यारा 6वटा विषयहरूमा विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिएका छौँ, जसबाट एसईको नतिजा अत्यन्तै राम्रो भएको छ। एसईको नतिजा राम्रो भयो भने 12को नतिजा पनि राम्रो हुन्छ। एसईमा नतिजा राम्रो भयो भने त्यसले उच्च शिक्षाका लागि पनि महत्त्वपूर्ण योगदान गर्छ। अनि एउटा तपाईँहरूले टिकट वितरण भन्नुभएको छ। टिकटको फाइनल वितरण भनेको अहिलेसम्म त हल्ला मात्रै हो। टिकटको फाइनल वितरण भोलि मनोनयन पत्र दर्ता गर्न जाने बेलामा अहिलेसम्म मैले पनि प्राप्त गरेको छैन। अब त्यो मलाई पनि भोलि नै सायद दिइन्छ होला। अब यहाँ प्रदेश अध्यक्षहरू सचिव हुनुहुन्छ, सचिव खल्ती यस्तो छ।
सचिव हुनुहुन्छ, लिएर आउनु है। सचिव लिएर आउनुहोस् है।
त्यसो भएर हाम्रो एउटा प्रोसेस छ। अनि अर्को कुरा के भने यो त छानबिन त भइहाल्छ नि। प्रहरीमा जानुहोस्, उभ्याउँछ, तौल लिन्छ, मोटाइ लिन्छ, पहिलो त्यहाँ आँखा हेर्छ, कान हेर्छ, दाँत हेर्छ, के हेर्छ, अनि तिमी लाग्यौ न बाबु भनेर पठाउँछ। एकपल्ट उभ्याएर डाक्टरले किन जाँच्यो, म त क्यान्डिडेट भइसकेको हुँ, मलाई उभ्याइसकेपछि फेरि किन चाहिँ जाऊ भनेर पठायो भन्न मिल्दैन, पास गर्नुपर्छ। त्यो पास गरिसकेपछि फेरि ट्रेनिङमा राख्छ, त्यो ट्रेनिङ पास गर्नुपर्छ। अनि पास आउट चाहिँ त्यसपछि मात्रै हुन्छ। पास आउट भएपछि मात्रै प्रहरी सेना हुन्छ। त्यसकारण यो पास आउट नहुँदै कसको छाती नापियो, मेरो छाती नापिसकेको किन भएन भन्ने कुरा हुँदैन। छाती नापिन्छ, उचाइ नापिन्छ, तराजुमा हालिन्छ, सबै कुरा गरिन्छ नि। त्यसकारण प्रारम्भिक दौड हेरिन्छ, सबै हेरिन्छ, अरू हेरेपछि अनि बल्ल प्रहरी सेनामा लाग्छ। त्यस्तै कुरा हो। मेडिसिन पास गरिसकेपछि पनि फेरि डक्टरले अर्को जाँच दिनुपर्छ। एलएलबी एलएलएम पास गरिसकेपछि लाइसेन्सको लागि अधिवक्ता भइसकेको मान्छेले फेरि अधिवक्ताको लाइसेन्सका लागि अर्को जाँच दिनुपर्छ, परीक्षा दिनुपर्छ, अनि मात्रै बहस गर्न पाउने कि नपाउने, लाइसेन्स पाउने कि नपाउने अनि टुङ्गो हुन्छ बल्ल। क्याम्पस मात्रै पास गरेर पनि हुँदैन। डक्टर पास गरिसकेपछि फेरि यो मेडिकल काउन्सिल छ नि, मेडिकल काउन्सिलले उसले फेरि त्यसले लिन्छ, त्यो पास गरेपछि मात्रै डाक्टर भएर अनि स्थिति भए यसो जाँच्न पाइन्छ।
इन्टर्नसिप ए मेडिकल काउन्सिल एक्जाम।
त्यसो भएर यो छनौटको सिलसिलामा यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि भनेर उम्मेदवार छनौट भनेकै त्यही हो। एउटा एउटालाई ठ्याक्क ठ्याक्क चाहिँ तोकिदिने कुरा होइन, यो छनौट हुन्छ। त्यो छनौटको सिलसिला अहिले चलिराखेका हुनाले यसमा हाम्रो छनौटको सिलसिला 165वटै निर्वाचन क्षेत्रमा सहज ढङ्गले टुङ्गिने प्रक्रियामा छ, टुङ्गिएको स्थिति छ। त्यसो भएर अरू पार्टीहरूको के छ त्यो म जान्दिनँ। नेकपा एमालेको चाहिँ टुङ्गिया छ। नेकपा एमाले पारदर्शी छ, त्यसकारण छलफल हुन्छ। छलफल हुँदाखेरि अरू कहाँ कसले पाउँछ।